अहिलेको नेपालको संविधानमा जेनजी लगायत राजनीतिक पार्टीहरू उठाएको कुराहरूलाई पनि सम्बन्धित विषयमा, राज्यको संरचनामा, प्रदेशका विषयमा, संसदको सङ्ख्याको विषयमा, संवैधानिक आयोगका विषयमा, न्यायपालिकाको परिमार्जनको विषयमा के के व्यवस्था कसरी गर्नुपर्छ भन्ने कुराहरू बाहिर भाषण गरे जस्तो सजिलो छैन। धेरै प्राविधिक संविधानका सिद्धान्तका हिसाबले, संविधानका भाषाका हिसाबले यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा, छलफलको रूपमा ल्याउनलाई व्यावसायिक मान्छेहरूले, एक्सपर्टहरूले पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो निजी प्रयत्नले के गर्यो भने छलफलका लागि केही महत्त्वपूर्ण संविधानका बेसिक फिचरहरूमा संशोधन गर्दा के के व्यवस्था राख्दाखेरि प्रजातन्त्रलाई बलियो बन्छ, लोकतन्त्र बलियो बन्छ, संसदीय व्यवस्था बलियो बन्छ, विधिको शासन कायम हुन सक्छ र अन्ततोगत्वा सुशासन यो देशमा कसरी हुन सक्छ भन्ने हिसाबले केही प्रस्तावहरू हामीले तपाईँहरूको मिडिया मार्फत देशभरि सार्वजनिक गर्न खोजिरहेका छौँ। र मैले घोषणा गर्नुभन्दा अगाडि, मैले यो वाचन गरेर बुँदागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि म के भन्छु भने धेरै कर्नरबाट विशेष गरेर जेनजीहरूको 24-25 गतेको आन्दोलन अभियान पछाडि प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था हुनुपर्छ संविधानमा भनेर जसरी आवाज उठिरहेको थियो, तपाईँहरू मार्फत म सारा देशका नेपाली दाजुभाइ दिदीबहिनी र सबै नागरिकहरूलाई एउटा साझा के अनुरोध गर्न चाहन्छु भने हामीले भन्ने भाषा, हामीले खोजेको भाषा त्यही हो, प्रत्यक्ष कार्यकारी हो। तर प्रत्यक्ष रूपमा निर्वाचन भएको कार्यकारी प्रधानमन्त्री संसारमा कहीँ पनि हुँदैन। इभन राष्ट्रपति पनि, अमेरिकाको राष्ट्रपति पनि जनताले सिधा भोट हालेर चुनिने व्यक्ति होइन। तथापि लोकतन्त्रमा नागरिकहरूले के चाहन्छन्, उन्नत लोकतन्त्रमा, लिबरल डेमोक्रेसीमा भने जनताहरूले प्रत्यक्ष अनुमोदन गरेको व्यक्तिले शासन गरोस् भन्ने चाहिँ चाहन्छ। त्यसलाई संविधानको भाषामा कसरी राख्नुपर्ने हो भन्ने कुरा पनि हामीले ध्यान दिएका छौँ। बजारमा अहिले भनिरहेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनिरहेको सबैले सिधा भोट हाल्ने, एकजना जित्ने प्रधानमन्त्री हुनुपर्छ, त्यसो भयो भने डिक्टेटरसिप हुन्छ। डिक्टेटर हुन्छ त्यस्तो लिडर भनिसकेपछि सन्तुलन र नियन्त्रणको व्यवस्था पनि संविधानमा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो अध्ययनले छलफलको लागि के निधो गर्यौँ भनेदेखि नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसीको विकासको क्रममा लोकतन्त्रको स्थायित्वको निमित्त, स्थिर सरकारको निमित्त, राजनीति गर्ने चलखेल नगर्नको निमित्त संविधानमा परिमार्जन गरेर जनताले प्रत्यक्ष सहभागितामा आफ्नो नेता, आफ्नो प्रतिनिधित्व छान्ने अनुमोदन गर्ने कुनै मोडालिटी मार्फत गर्यो भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै व्यवस्था हुन सक्छ। पार्लियामेन्टले त्यसलाई शर्तसहितको एउटा चाहिँ अनुमोदन गरेर प्रधानमन्त्री बनाउन सक्छ। त्यस्तो प्रस्ताव चाहिँ यो देशका निमित्त उपयुक्त हुन्छ भन्ने हामीलाई पनि लागेर हामी त्यसमा चाहिँ विशेष होमवर्क गरेर मैले तपाईँहरूसँग आज म के भन्न गइरहेको छु भने यो प्रेस सम्मेलन मार्फत हामीले कार्यकारी प्रमुख प्रत्यक्ष हुनुपर्छ भनिरहँदाखेरि दुई तिनवटा केही मोडलहरू प्रस्ताव गरेका छौँ। जनताले नै अनुमोदन गर्ने, तर अनुमोदन गरेर बढी भोट ल्याएको व्यक्ति मात्रै प्रधानमन्त्री होइन, उसलाई नियन्त्रण र सन्तुलनको सिद्धान्त मार्फत प्रधानमन्त्री चयन गर्ने भन्ने व्यवस्था गऱ्यो भने उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले हामीले प्रस्ताव के गरेका छौँ भने प्रधानमन्त्रीको चयन अब बेसिक फिचरहरू अनुमोदन, जनताको अनुमोदन गर्ने कुरामा हामीलाई के लाग्यो भने छलफलको निमित्त उपयुक्त हुन्छ भनेर के लाग्यो भने जनताद्वारा अनुमोदित प्रधानमन्त्री नेपालको कार्यकारी प्रमुख हुनेछ भन्ने। यो कपी ड्राफ्ट तपाईँहरूलाई पछि हामी वितरण गर्नेछौँ। अनलाइन मिडियाहरूले पनि यसलाई छलफलको लागि देशभरि प्रचार गरेर छापे हुन्छ, तपाईँहरू डिस्कसन चलाए हुन्छ। यो व्यवस्था अहिलेको प्रधानमन्त्री चयनको व्यवस्थामा यो परिमार्जन गर्नुपर्छ संविधानमा भन्ने हाम्रो अर्को। निर्वाचनबाट कसरी अनुमोदन गर्ने भन्ने कुरा आउँछ। फेरि प्रत्यक्ष निर्वाचन सबैले भोट हालेर गर्ने एउटा प्रधानमन्त्री होला, तर त्यसलाई निरङ्कुश त बन्न दिनु भएन। अङ्कुश कसरी लाउने भन्दा हामीले प्रस्ताव गरेको के भने निर्वाचन अथवा जनताबाट अनुमोदन कसरी गर्ने भन्दा तपाईँलाई म पढेर सुनाउँछु। निर्वाचनमा भाग लिने राजनीतिक दलले आफ्नो दलबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार घोषणा गर्दा कुनै एक निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य समेतको उम्मेदवारी हुने गरी एकजना प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गर्ने। हरेक दलले पार्लियामेन्टको चुनाव हुन्छ कन्स्टिट्युन्सीमा, प्रधानमन्त्री हाम्रो दलबाट यो हुन्छ भनेर उसको उम्मेदवारी नै गर्ने, क नम्बर। त्यसपछि के हुन्छ, त्यस्तो उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई प्रतिनिधि सभामा निर्वाचन हुनु पर्यो। प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा देशका अन्य निर्वाचन, उसलाई देशभरिका मान्छेले भोट हाल्छन्, अन्य निर्वाचन क्षेत्रबाट प्राप्त मतको आधारमा देशभरिको निर्वाचन क्षेत्रबाट बहुमत प्राप्त गरी देशभरिबाट पनि त्यो प्रधानमन्त्री अरू दलबाट पनि उठेको हुन्छ, उसले बहुमत प्राप्त गर्नु पर्यो, जनताले भोट पनि हाले, कन्स्टिट्युएन्सीमा आफ्नो निर्वाचनबाट प्रतिनिधि सभा सदस्य जित्नु पर्यो। त्यस्तो प्राप्त गरेको व्यक्ति निजले प्रतिनिधित्व गरेको दलले प्रतिनिधि सभामा बहुमत ल्याएछ भने, लार्जेस्ट दल ल्याएछ भने त्यो प्रधानमन्त्री हुने व्यवस्था। हामीले धेरै सोचबुझ गरी तर संविधान र कानुनको विद्यार्थी हैसियतले यो मसौदा प्रस्ताव गरेका छौँ। यसो हुँदा के हुन्छ, कोही एउटा व्यक्तिले देशभरिबाट बहुमत ल्यायो, त्यो एउटा व्यक्ति जितेमा प्रधानमन्त्री भइहाल्दैन। संसदीय प्रणाली छ, संसदमा उसको दलले बहुमत ल्याएछ भनेदेखि बहुमत ल्याएको दलको प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिले बहुमत ल्याएर जितेछ, ऊ प्रधानमन्त्री हुन्छ। दुईटा कारण हो, निरङ्कुश भएन, जनताद्वारा पनि छानियो, संसदबाट पनि अनुमोदन भएन। अब प्रश्न आउँछ फेरि त्यसो भए बहुमत ल्याउन सकेन प्रतिनिधि सभामा, प्रधानमन्त्रीको उम्मेदवार चाहिँ देशभरिबाट बहुमत ल्यायो भने के गर्ने भन्ने प्रश्न आयो भने त्यसको पनि संविधानको जवाब चाहिन्छ। त्यसमा हामीले के मसौदा गरौँ भने त्यसरी निर्वाचित भएको उम्मेदवारको दलले प्रतिनिधि सभामा ठुलो दलको हैसियत प्राप्त गर्न नसकेको अवस्थामा ठुलो दल चाहिँ आएन तर प्रधानमन्त्रीमा जित्यो भने के गर्नु पर्यो? त्यस्तो उम्मेदवारले ठुलो दल कायम हुन आवश्यक पर्ने सङ्ख्या पुग्ने गरी अर्को दलको सहमतिमा प्रधानमन्त्री बन्न सक्छ। अर्को दलको सहमतिमा त्यो प्रधानमन्त्री बन्न सकेन भने दोस्रो हाइएस्ट ल्याउने प्रधानमन्त्रीको उम्मेदवारले अरू दलको सहमतिमा लार्जेस्ट हुने गरी ऊ प्रधानमन्त्री बन्छ। यसले दुईटा कुरा ग्यारेन्टी गर्छ। निर्वाचनको माध्यमबाट जनताले प्रधानमन्त्री छान्ने भए, प्रधानमन्त्री जितेको व्यक्तिलाई प्रतिनिधि सभामा शर्त के रह्यो, अङ्कुश के रह्यो, प्रतिनिधि सभामा उसले ठुलो दल प्राप्त गर्नुपर्छ, भएन भने अरूको सहमति लिनुपर्छ। अहिले जस्तो दुई तिहाई होइन, धारा 76 जस्तो खेल हुनबाट यसले बन्द गर्छ। यही क्रमसँग प्रधानमन्त्रीको चाहिँ जनताले प्रत्यक्ष छान्ने पनि भए, प्रतिनिधि सभामा उसको प्रेजेन्टेसन, उसको हैसियत पनि लार्जेस्ट हुनुपर्छ वा अनुमोदन हुनुपर्छ भन्ने कुरा यसले व्यवस्था गर्छ। मलाई लाग्छ प्रधानमन्त्रीको चयन प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनिरहेको कुरालाई एड्रेस गर्ने हो भने यो डेमोक्रेसी भनेको तपाईँहरूलाई म तपाईँहरू मार्फत म आज भनौँ, यो के डेमोक्रेसी? हामीले संसारभरि पार्लियामेन्ट्री डेमोक्रेसीलाई एउटा डाइरेक्ट डेमोक्रेसी, पार्टिसिपेटरी डेमोक्रेसी भन्छौँ भने धेरै जसो चलन छ रिप्रेजेन्टेटिभ डेमोक्रेसी छ। तर नेपाल यस्तो मोडल सेट गरोस् भन्ने हामीलाई चाहना छ कि हामीले वेस्टमिनिस्टर सिस्टमको पार्लियामेन्ट्री डेमोक्रेसीलाई अरूको मोडल फलो गर्नुपर्छ भन्ने छैन। नेपालमा यति अध्ययन गर्ने मान्छे छन्, यति चिन्तन गर्ने मान्छे छन्, पार्लियामेन्ट्री डेमोक्रेसीको सिद्धान्तलाई टेकेर त्यसलाई विकसित गर्ने रूपमा नयाँ मोडल नेपालले सेट गर्न सकोस्, संसारले हामीले अपनाएको मोडल अनुसरण गरोस् भन्ने हिसाबमा मलाई लाग्छ यो छलफलको प्रस्तावमा राखिएको कुराले एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु लिन सक्छ। त्यसो भएकोले पत्रकार बन्धुहरू म भन्छु, यसमा विचार गरेर दुई तीनपल्ट पढेर यो एउटा छलफलको विषय हो, एउटा आधार लाइन हो, यसमा के थपघट गर्न सकिन्छ विचार गरेर यसमा छलफल गरियो भने प्रत्यक्ष निर्वाचित पनि भयो, डाइरेक्ट पार्टिसिपेटरी डेमोक्रेसीमा प्रधानमन्त्री अथवा कार्यकारी चिफ जनताले छानेको पनि भयो, तर छानेकै जितेकै भएर भोट मात्रै गन्तीको भएर जितेको प्रधानमन्त्री हुँदैन। पार्लियामेन्टमा नि उसलाई शर्तहरू केही पुरा गर्नुपर्छ, कन्डिसन पुरा गर्नुपर्छ, लार्जेस्ट दल हुनुपर्छ, कि होइन भने अरूको सहमतिमा लार्जेस्ट हुने अनुमति पाएपछि मात्रै हुन्छ भन्ने व्यवस्था मलाई लाग्छ। सन्तुलन र नियन्त्रणका हिसाबले यो उपयुक्त हुन्छ भन्ने छलफलको लागि मैले यो प्रस्ताव गरेको छु। अब मन्त्रीहरू कसरी चयन गर्ने? हाम्रो कर्नरबाट धेरै कुरा आएको थियो नि, पार्लियामेन्टेरियनहरू मन्त्री हुनु हुँदैन, विषयविज्ञ मन्त्री हुनुपर्छ। भाषण गर्नलाई गरियो, तर संविधानमा यो भाषा कसरी संशोधन गर्ने भन्दाखेरि मन्त्रीहरूको चयन सम्बन्धी व्यवस्था यस्तो प्रस्ताव गर्नु उपयुक्त हुन्छ भन्ने लागेर हामीले यो मसौदा गरेका छौँ। प्रत्येक दलबाट योग्य तथा विज्ञ 7 जना मन्त्रीहरू उम्मेदवार प्रस्ताव प्रतिनिधि सभाको सदस्यको लागि सम्बन्धित निर्वाचन क्षेत्रबाट हाम्रो पार्लियामेन्टेरियन यो हो भन्दा 7 जना मन्त्री पनि यो दलबाट हुने मन्त्रीहरू यी हुन् भनेर त्यही बेलामा घोषणा गर्ने हरेक दलले 7 जना। यसका पछाडि कारण छन्। ती जितेर आयो भनेदेखि प्रधानमन्त्री जुनसुकै दलबाट समर्थन हो, यी व्यक्ति चाहिँ हाइएस्ट मत ल्याउने 7 जना मन्त्री विषय विज्ञ हुन्। 7वटा हरेक दलले हाम्रा यी मान्छेहरूलाई देशभरिबाट जितेर आएछन् भने यो विषयका महत्त्वपूर्ण मन्त्रीहरू चाहिँ यी हुन्छन् भनेर भनियो र जनताहरूले अनुमोदन एउटै भोट, खर्चिलो छैन। प्रतिनिधि सभाको चुनावमा भोट हाल्दाखेरि यी मन्त्रीहरूलाई भोट हाल्ने, प्रधानमन्त्रीलाई भोट हाल्ने, जितेपछि यिनीहरू 7जना मन्त्री हुने भए, 7जना मन्त्री एउटा प्रधानमन्त्री भएपछि 8जना भयो, बाँकी त फेरि मन्त्री बाँकी छन्। अन्य मन्त्रीहरूको चयन सम्बन्धी व्यवस्था पनि हामीले प्रस्ताव यहीँ गऱ्यौँ। सङ्घीय संसदको सदस्य नरहेको विभिन्न विषयका विज्ञबाट 6जना अर्को लाने, बाहिरबाट लाने। त्यसै प्रधानमन्त्री निर्वाचन भएको दलका प्रतिनिधि सभाबाट 5जनासम्म लाने, राष्ट्रिय सभा सदस्यबाट 3जनासम्म र प्रतिनिधि सभा सदस्य नभएको विशेष योगदान गर्न सक्ने अन्य 3जनाबाट सम्म गऱ्यो भनेदेखि 17जना मन्त्री यिनीहरू गर्न सकिन्छ। अहिलेको 25जनामा घटाउनु नि परेन। यो व्यवस्था परिमार्जित र संसदभन्दा बाहिरका विज्ञ, राष्ट्रिय सभाबाट नि केही विज्ञहरू मेचोर्ड मान्छे जाने, बाहिर जनताले अनुमोदन गरेका व्यक्तिहरू पनि मन्त्री परिषदमा जाने भएको हुनाले यो मोडेल मलाई लाग्छ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको नमुना त लिबरल डेमोक्रेसीको अर्को मोडल नेपालले सेट गर्न सक्छ। यसमा संविधान संशोधनका स्टेक होल्डरहरू, यो देशका ठुला दलहरूले यो लाइनमा टेकेर अब छलफल, अब संवाद अगाडि बढाए हुन्छ भन्ने लाग्छ। अब त्यसो भए प्रधानमन्त्री मुक्त पनि त हुनु पर्ला नि, निरङ्कुश भयो भन्दा तान्ने कसरी भन्ने, प्रधानमन्त्री मुक्त हुने एउटा व्यवस्था हामीले यसरी मसौदा गरेका छौँ। निर्वाचनबाट चयन भएका 7जना मन्त्री, हामीले माथि अघि भने 7जना मन्त्री देशभरिबाट जनताले हालेर यी 7जना मन्त्री चाहिँ जुन दलबाट हुन्छ हाइएस्ट मन्त्री मान्छे मन्त्री भएका मान्छे ती स्थायी मन्त्री हुन्छन्। यी मन्त्रीहरूले प्रधानमन्त्रीको खराब आचरणमा र कार्यक्षमताको आधारमा यिनीहरूको 2/3 मन्त्री, 7जना मध्ये 2/3 प्रस्ताव गरेछन् भने त्यो प्रस्तावलाई प्रतिनिधि सभाले अनुमोदन गर्यो भने त्यो प्रधानमन्त्री पदमुक्त हुन्छ। पदमुक्त भयो भने के हुन्छ? अहिलेको 76को खेल नदोहोऱ्याउनेको लागि, किनबेच नहुनका लागि कसरी गर्ने जुन चाहिँ सेलेक्सन, प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन चरण जम्मा 165 जना अहिलेको जे छ त्यसमा निर्वाचन क्षेत्र चलाउनु परेन, त्यही अनुसारको निर्वाचन गर्ने 165। समानुपातिकमा के गर्ने? समावेशी समानुपातिक आधारमा कानुनले तोकेको प्रक्रिया अनुसार कानुनले तोक्ने अब प्रतिनिधि छान्नलाई भन्नुपर्छ। समानुपातिकमा तर्मारा वर्ग, आफन्त वर्गहरूलाई मात्रै लगेर समानुपातिक राख्ने भन्दा कानुनले सर्टेन क्राइटेरिया तोक्ने, ती व्यक्तिहरूबाट हरेक क्लस्टरबाट हुने गरी 60 जना सदस्य हुने भन्ने अर्को व्यवस्था गर्ने। राष्ट्रिय सभामा योग्यता, दक्षता र विज्ञको आधारमा 75 जना सदस्य हुने गरी जम्मा 300 जनाको सङ्घीय संसद बनायो भनेदेखि उपयुक्त हुने भन्ने हामीले प्रस्ताव गऱ्यौँ। प्रदेशको बारेमा धेरै कर्नरबाट कुरा आइरहेका हुनाले प्रदेशको बारेमा कसै न कसरी हिम्मत गरेर बोल्नुपर्छ। सङ्घीय लोकतान्त्रिकमा गइसकेका छ, प्रदेशका संरचनाहरू बनिसकेका छन्। हामीले के ठान्यौँ भने यो प्रदेशको संरचनालाई भङ्ग गर्नुभन्दा यसलाई परिमार्जन गरौँ, मोडिफाई गरौँ। त्यसैले हालको प्रदेशको संरचनालाई कम खर्चिलो र राजनीतिक सक्रियताको आकर्षक आधार बनाउनुभन्दा यसलाई विकास निर्माणको समन्वयकारी निकायको रूपमा राख्नको लागि प्रादेशिक परिषद रहने एउटा व्यवस्था गर्यो भनेदेखि यसले उपयुक्त काम गर्छ। त्यो प्रादेशिक परिषदको गठन चाहिँ कसरी गर्ने, त्यो प्रदेशभित्रका स्थानीय निकायबाट निर्वाचित भएका व्यक्तिहरूको प्रतिनिधिमण्डलबाट एक एकजना त्यो निकायबाट छान्ने र एउटा चाहिँ गभर्नर छान्ने अथवा प्रदेशको प्रमुख छान्ने व्यवस्था गर्यो भनेदेखि संयन्त्र पनि काम गर्यो, खर्चिलो पनि कम भयो, मन्त्री हुने, सांसद हुने यी चक्कर छोडेर विकास निर्माण समन्वयकारी भूमिका निर्वाह गर्नलाई प्रदेशको उपयुक्तता हुन्छ भन्ने मोडिफाई गर्न ठिक हुन्छ भन्ने लागेर हामीले यो छलफलको लागि अर्को प्रस्ताव गऱ्यौँ। तेस्रो महत्त्वपूर्ण कुरा, अर्को फिचर, अब हामी त अलिकति कानुनकारी विद्यार्थी, न्यायपालिका परिमार्जनको धेरै चर्चाहरू आइरहेको, न्यायपालिका कसरी परिमार्जन हुनुपर्छ भन्ने कुरामा हामीले न्यायपालिकाको संरचनामा संशोधन गर्नुपर्छ भन्यौँ। त्यस निमित्त सर्वोच्च अदालतका अहिले 25 जना न्यायाधीश हुने सम्मको व्यवस्था लाई चाहिँ नि हामीले अब त्यसलाई घटाउ 21 जना मध्ये कति बनाउने, 21बाट 25 कति बनाउने भन्ने कुरा बनाउन सक्यो। तर न्यायाधीशहरूको नियुक्तिको संरचनामा चाहिँ हामी परिमार्जन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। न्याय परिषदको धेरै विवाद भएको हुनाले न्याय परिषदको संरचना न्यायाधीश नियुक्ति गर्नमा चाहिँ अहिलेको न्याय परिषदमा धेरै राजनीतिक चलखेल भएको हुनाले 2 जना सर्वोच्च अदालतका न्यायाधीश, एउटा प्रधान न्यायाधीश र अर्को वरिष्ठ न्यायाधीश र एकजना कानुन मन्त्री, 3 जना रहने न्याय परिषद भयो भनेदेखि कम राजनीतिक प्रभाव हुन्छ भन्ने एउटा। र दोस्रो, सर्वोच्च अदालतका न्यायाधीशहरूको पदावधि 70 वर्ष गर्नु धेरै हिसाबले उपयुक्त हुन्छ।